नमस्ते, म देवनारायण शाह। स्वदेश एफएम र स्वदेश प्लस एफएमको कार्यक्रम समय सन्दर्भको अर्को एक भेटमा स्वागत छ। निर्वाचनले सबैतिर आफ्नो प्रभाव जमाउँदै गर्दा निर्वाचनको निष्पक्षता र यतिखेरको त्यसको अवस्थाको अनुगमनको पाटो पनि बढेर गएको अवस्था छ। अहिले राष्ट्रिय मानवाधिकार आयोगले पनि अनुगमनको पाटोमा काम गरिरहेको छ र सोही सन्दर्भमा हाम्रो बीचमा अनुगमन गर्दै चितवनमा आइपुग्नुभएका राष्ट्रिय मानवाधिकार आयोगका सहसचिव एवं प्रवक्ता डाक्टर टीकाराम पोखरेल हुनुहुन्छ। उहाँसँग समसामयिक केही निर्वाचनसँग जोडिएका र निर्वाचनको अवस्थासँग जोडिएका कुराकानी गर्दैछु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कस्तो छ अहिले चितवन, समग्र चितवन क्षेत्रमा निर्वाचनको दलहरूको र निर्वाचनको अवस्था यहाँले के पाउनुभयो अनुगमन गर्दा?
अब राष्ट्रिय मानवाधिकार आयोगले फागुन 21 गते हुने निर्वाचनको लागि तीन चरणमा अनुगमन हामी गरिरहेका छौँ। एउटा चाहिँ निर्वाचन पूर्वको अनुगमन, निर्वाचनको दिनको अनुगमन र निर्वाचन पश्चातको पनि यो मतगणना अवधिसम्मको अनुगमन भनेर हामीले त्यसरी तीन चरणमा गरेका छौँ। र अहिले हामी पहिलो चरणको जो चाहिँ निर्वाचन पूर्वको अनुगमन छ त्यो अनुगमनलाई तीव्रताका साथ हामी देशभरि अनुगमन गरिरहेका छौँ, विभिन्न टोली अनुगमन टोलीहरू बनाएर। यसै सन्दर्भमा हामी चाहिँ चितवन र धादिङको अनुगमन गर्ने सिलसिलामा हामी चितवन आइपुगेका छौँ। अब सरसर्ती समग्र हिसाबले निर्वाचन अनुगमनहरूलाई हेर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ मूलभूत रूपमा मानव अधिकारको दृष्टिकोणबाट निर्वाचन कसरी अगाडि बढेको छ, निर्वाचन प्रक्रिया कहाँ कस्तो छ भन्ने हिसाबले हामीले अनुगमन गर्छौँ। हामीले के भन्ने गर्छौँ भन्दाखेरि लोकतन्त्र र मानवाधिकार भनेको एकअर्काको परिपूरक हुन्। लोकतन्त्र भनेकोमा चाहिँ निर्वाचन भनेको चाहिँ सबैभन्दा नभई नहुने अथवा लोकतन्त्र भनेकै वास्तवमा एक किसिमले निर्वाचन नै हो भनेर हामीले बुझ्न पर्ने हुन्छ र लोकतन्त्रमा निर्वाचन अपरिहार्य छ। सँगसँगै अर्को कुरा हामीले यहाँ के जोड्नुपर्छ भने लोकतन्त्रमा निर्वाचन भएर मात्र हुँदैन, त्यो निर्वाचन मानव अधिकार मैत्री निर्वाचन हुनुपर्छ, अनि मात्रै त्यसको चाहिँ नि अन्तर्राष्ट्रियदेखि राष्ट्रिय रूपमा चाहिँ नि त्यो भ्यालिड हुन्छ भन्ने ढङ्गले हामीले जानुपर्ने हुन्छ।
भन्ने छ। तर यो सन्दर्भमा नि यहाँहरूले जुन बेल्टमा अध्ययन गर्नुभयो अथवा पुग्नुभयो, हेर्नुभयो, सापेक्षतामा अहिले कस्तो पाइराख्नु भएको छ त निर्वाचनको प्रचार प्रसार, दलहरूको सम्बन्ध अथवा दलहरूले गरिरहेको कामहरू?
अब समग्रमा चाहिँ निर्वाचनको अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यस्तो धेरै धेरै चाहिँ कुनै नराम्रो खालको स्थिति अथवा अशान्त वातावरण त्यस्तो चाहिँ देखिएको थिएन। तर पछिल्लो समय यदा कदा कता कता चाहिँ केही दलहरूबिच चाहिँ अलि द्वन्द्वहरू हुने होइन, एकअर्कामा आरोप प्रत्यारोप हुने कामहरू सुरु भएको जस्तो देखिन्छ। खास गरी निर्वाचन आचार संहिताको उल्लङ्घन गर्ने होइन, निर्वाचन आयोगले भन्दा भन्दै पनि चाहिँ त्यसलाई चाहिँ नटेर्ने खालको प्रवृत्तिहरू चाहिँ यदा कदा हामीले पनि देख्दै गइरहेका छौँ। उदाहरणको लागि जस्तो बालबालिकाको प्रयोग होइन, निर्वाचनमा बालबालिकाको प्रयोग नगरौँ भन्यो तर चाहिँ बालबालिकाको प्रयोग गर्ने कामहरू भइरहेको छ। हेट स्पिचका कुराहरू आइरहेछन्, एकअर्कालाई आरोप प्रत्यारोप गर्ने, एउटा दलको झन्डा अर्कोले चाहिँ नि उ गर्ने अथवा चाहिँ जलाउने लगायतका कुराहरू, यस्ता खालका कामहरू चाहिँ भइरहेका छन्। अनि सामाजिक सञ्जालको प्रयोगहरूमा पनि एकदम अभद्र खालका, अशिष्ट खालका गाली गलोजका कामहरू गर्ने र अर्को चाहिँ यो एआईको प्रयोग गरेर पछिल्लो समयमा होइन चाहिँ नि एकदम मान्छेलाई चाहिँ भ्रम सिर्जना गर्ने खालका सामग्रीहरूको प्रचार प्रसार गर्ने, यसले चाहिँ यो मान्छेको सूचना पाउने अधिकारबाट एकातिर चाहिँ नि सूचना पाउने अधिकार पनि यो गलत सूचनाहरू प्रवाह गर्ने, त्यसले पनि एउटा चाहिँ निर्वाचनलाई असर पार्न सक्ने देखिन्छ।
यो निर्वाचनको समयमा हुने मत सर्वेक्षणका कुरा अथवा चुनाव अगाडि नै त्यसको नतिजा चाहिँ सार्वजनिक गर्ने टाइपको अभ्यास पनि देखियो नेपालमा। यो राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ त्यसलाई कसरी हेर्छ अथवा यो अनुगमनको पाटोबाट चाहिँ त्यहाँनिरको स्ट्यान्ड्स के हुन्छ?
अब यो के हुन्छ भन्दाखेरि कानुनले चाहिँ नि एउटा निश्चित कुरालाई चाहिँ निर्धारण गरिसकेपछि त्यो कुरा सबैले मान्नुपर्ने हुन्छ। त्यो मिडियाले पनि मान्नुपर्ने हुन्छ अथवा मिडिया नभएर अरू कुनै सर्वेक्षण गर्ने संस्थाहरू छन् भने उनीहरूले पनि मान्नुपर्ने हुन्छ। अब अत्यन्त विकसित मुलुक छ भनेदेखि भएको कुरा, हामीले देखेको कुरा भन्यौँ, त्यसलाई हुनु नहुनु मान्नु नमान्नु अर्काको कुरा भन्न पनि सकिएला। तर हाम्रो जस्तो मुलुकमा यस्ता खालका इन्फर्मेसनहरू कुनै पनि उम्मेदवारले चाहिँ नि चुनाव हुनुभन्दा अगाडि फलानाले जित्छ अथवा यो हुन्छ भन्ने ढङ्गका सूचनाहरू दिनु त्यति चाहिँ सान्दर्भिक देखिँदैन। अर्को एउटा चाहिँ कतिपय कस्तो पनि देखिया छ सामाजिक सञ्जालमा भने तपाईँ कसलाई भोट दिनुहुन्छ भनेर चाहिँ के अरे प्रश्न गर्ने र अनि उसले यसलाई अब सब त्यो सामान्य मान्छेहरूले भनिदिन्छन् होइन, सोझा साझा मान्छेहरूले म फलानु पार्टीलाई भोट दिन्छु भनिदिन्छन्, अनि त्यसलाई ल्याएर चाहिँ सोसियल मिडियामा ल्याएर चाहिँ दुरुपयोग गर्ने खालका कामहरू पनि देखिएका छन्। यसले त यो गोपनीयताको हकमा पनि चाहिँ नि प्रहार गरेको छ होइन। अनि निर्वाचनलाई स्वच्छ निष्पक्ष धाँधली रहित बनाउने कुरालाई पनि चाहिँ यसले प्रभाव पार्दछ। गोप्य मतदानको अधिकारमा नै यसले चाहिँ कुठाराघात गर्न सक्छ। यस्ता खालका आचार संहिताको उल्लङ्घन गर्ने कामहरू चाहिँ राजनीतिक दलहरूले पनि गरिरहेका छन् र कतिपय चाहिँ आम सर्वसाधारण जो चाहिँ कतिपय दलका समर्थकहरूले पनि यो खालको कामहरू गरेको चाहिँ देखिन्छ।
हिजोका दिनहरूमा यो आचार संहिता उल्लङ्घनका कुराहरू मुख्यतः मानवाधिकारको पाटोबाट होस् वा अरू हिसाबले भौतिक रूपमा फिजिकल्ली हुन्थ्यो। आजकल डिजिटल्ली अथवा सामाजिक सञ्जालमा अथवा IT क्षेत्रमा चाहिँ ज्यादा देखिने गरेको छ। त्यसलाई कारवाहीको पाटो अथवा त्यसलाई नियमन र गर्ने, त्यसलाई नियन्त्रण गर्ने पाटोमा कसको भूमिका के हुन्छ? मानवाधिकार आयोगको चाहिँ त्यहाँनिर आफ्नो रोल के हुन्छ सर?
अब हामीले राष्ट्रिय मानव अधिकार आयोगले यो पाटोलाई हामीले सिफारिसहरू गर्ने सम्मको हाम्रो म्यान्डेट छ र हामीले सिफारिसहरू गर्ने गरेका छौँ। यस्तो खालको चाहिँ गलत सूचनाहरू प्रवाह गर्ने, मिसयुज गर्ने कामलाई चाहिँ नियन्त्रण गर, त्यस्तो व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याऊ भनेर हामीले भन्ने गरेका छौँ। त्यसको बावजुद पनि त्यो कारबाहीहरू गर्ने र अथवा चाहिँ एउटा कानुनी दायरामा ल्याउने कामहरू हुन सकिरहेको छैन। वास्तवमा यो फेरि सुरक्षा निकायको पाटो जसले चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्ने हो, उहाँहरूको पाटोबाट हेर्दाखेरि अलिकति अलि जटिल पनि हो कि, किनभने एकजना दुईजना होइन कि दुरुपयोग गर्ने यस्तो खालको चाहिँ इन्फर्मेसन चाहिँ नि गलत सूचनाहरू प्रवाह गर्ने एकजना दुईजना मात्रै भएदेखि त्यसलाई कारवाहीको दायरामा ल्याउनु सजिलो हुन्थ्यो होला। तर यति धेरै भइसक्यो कि त्यो चाहिँ एकदमै चाहिँ त्यसलाई सम्हाल्नै नसक्ने खालको गरी चाहिँ नि स्थिति पनि छ। अब फेक आइडी बनाउनेदेखि लिएर दुनियाँ कामहरू भइरहेका छन्। यसले गर्दाखेरि चाहिँ यो गलत काम हो भन्ने कुरामा त कुनै विवादै रहेन, तर त्यसलाई नियन्त्रण गर्ने काममा चाहिँ निकै गाह्रो छ। अर्को कुरा चाहिँ के हुन्छ भने कहिलेकाहीँ यस्ता गलत कामहरूलाई नियन्त्रण गर्न जाँदाखेरि सही काम गर्नेको पनि अधिकार चाहिँ कुण्ठित हुँदो रहेछ। हामीले हिजोका दिनमा अभिव्यक्ति स्वतन्त्रताको सवाल पनि यसले कहिलेकाहीँ चाहिँ कुण्ठित हुन पुगेको पनि हामीले देख्यौँ। किनभने अभिव्यक्ति स्वतन्त्रताको संरक्षण पनि एकातिर गर्नुपर्ने, अर्कोतिर चाहिँ यसको दुरुपयोगलाई पनि रोक्न पर्ने यो दोहोरो दायित्व भएको स्थिति र हाम्रो जस्तो उसमा चाहिँ अब सामाजिक सञ्जाल चाहिँ नि राज्यको उसभन्दा पनि नियन्त्रणभन्दा पनि धेरै अगाडि बढिसकेको स्थिति भएको हुनाले पनि यो अलिकति एकदम जटिल विषय चाहिँ छ। तर यो जतिसुकै जटिल विषय भएर यसलाई नियन्त्रणमा गर्नुपर्छ भन्ने कुरामा चाहिँ कुनै दुविधा नै छैन, गर्नुपर्छ।
हजुर, अनि हिजोका दिनहरूमा हुने निर्वाचनमा यो मानवाधिकारको पाटोबाट अथवा अनुगमनको पाटोबाट हुने गरेको विशृङ्खलता, फल्स प्र्याक्टिसहरू, डिसइन्फर्मेसनहरू आज आइपुग्दाखेरि चाहिँ सुधार उन्मुख छ अथवा अवस्था उस्तै छ अथवा फरक स्वरूपमा निरन्तरतामा छ? यहाँहरूको रिडिङले के भन्यो?
यो हामीले के देख्छौँ भने स्वरूपहरूमा परिवर्तन भएका छन्। हिजो जसरी जस्तो भनौँ न, अहिले एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई डाइरेक्ट गाली गर्दैन। हिजो गाली गर्थे अलिकति होइन, आलोचना गर्ने एकदम प्रतिपक्षलाई आफ्नो चाहिँ प्रतिस्पर्धीलाई जोडले गाली गर्न सक्यो भने चाहिँ म अब्बल देखिन्छु भन्ने हिजोको जुन थियो त्यो ठ्याक्कै त्यस्तो खालको प्रत्यक्ष देखिँदैन अहिले पछिल्लो समय। तर के छ भने आफ्ना समर्थकहरूद्वारा लगाएर अथवा तिनीहरूलाई चाहिँ सामाजिक सञ्जालमा गाली गर्ने र यो विभिन्न खालको चाहिँ विधि प्रयोग गरेर डाइरेक्ट नगरेर चाहिँ इन्डाइरेक्ट रूपले गर्ने कुराहरू चाहिँ भइरहेका छन्। त्यसैले कामहरू तिनै भइरहेका छन्, तर स्वरूपमा चाहिँ कता कता परिवर्तन भएको भन्ने चाहिँ पछिल्लो समय चाहिँ देखिन्छ।
हुन्छ, अन्तिममा सर, यो यतिखेर निर्वाचन अनुगमनको पाटो चल्दै गर्दाखेरि आम हाम्रा मतदाताहरू जो हाम्रा श्रोता हुनुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँहरूलाई राष्ट्रिय मानवाधिकार आयोगको पाटोबाट यहाँहरूको आग्रह, भनाई, सन्देश, सूचना के छ?
अब निर्वाचनलाई स्वच्छ, धाँधली रहित बनाउन र चाहिँ नि गर्नको लागि र सही मतदाता छान्नको लागि सबभन्दा ठुलो भूमिका चाहिँ मतदाताकै हुन्छ। सचेत मतदाताले मात्रै सही यो उम्मेदवार छान्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सही उम्मेदवार छान्नुहोस्, कसैबाट चाहिँ लोभ, प्रलोभन, दबाब, धम्कीमा नपर्नुहोस्। यदि कसैले दबाब, धम्की, प्रलोभन त्यस्तो दिएको छ भने त्यो समयमै सुरक्षा निकायमा अथवा राष्ट्रिय मानवाधिकार आयोगमा अथवा मिडियालाई खबर गर्नुहोस् र चाहिँ नि निर्वाचनलाई स्वच्छ, भयरहित, धाँधली रहित बनाएर योग्य उम्मेदवार छान्ने कुरामा चाहिँ सबै मतदाताहरूले चाहिँ नि सक्रियतापूर्वक भाग लिनुहोस् भनेर म सबैलाई आग्रह गर्न चाहन्छु।
हुन्छ, कुराकानीमा रहनुभयो यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।
आज कुराकानीमा रहनुभयो राष्ट्रिय मानवाधिकार आयोगका सहसचिव एवं प्रवक्ता डाक्टर टीकाराम पोखरेल। उहाँसँग केही कुराकानी निर्वाचनको सन्दर्भमा समय सापेक्ष कुराकानी गऱ्यौँ। कुराकानीसँगै समय सन्दर्भ यति नै। प्रविधिका दीप्ति र शक्तिलाई धन्यवाद। आजको अतिथिसँगै म देवनारायण शाह पनि बिदा हुन्छु।